ओम श्री परमात्मने नमः। सम्पूर्णलाई नमस्कार। म तारानाथ भण्डारी, हाल रुपन्देही मणिरामबाट। आज पनि फेरि अर्को एउटा भिडियो लिएर आएको छु। यही चाणक्य नीति सुनाउने क्रममा 11औं अध्यायमा आइसकेको छु। हजुरहरूले सुरुदेखि सुन्दै आउनुभएको छ। यदि सुन्नुभएको छैन भने अवश्य पनि मेरो च्यानलको युट्युब च्यानलको भिडियो लिस्टमा गएर हेर्न सक्नुहुनेछ। भाग 1 देखि अध्याय 1 देखि 11औं अध्यायसम्म आइपुगेको छु। यदि कसैले हेर्न छुटाउनु भएको छ भने अवश्य हेर्नुहोला। विश्वका महान धुरन्धर, महान बुद्धिमान आचार्य चाणक्यज्यूद्वारा विरचित यो चाणक्य नीति ग्रन्थबाट मैले हजुरहरूलाई यो ज्ञान सुनाउँदैछु र यो शास्त्रलाई अनुवाद गर्नुभएको छ, संस्कृतलाई नेपालीमा अनुवाद गर्नुभएको छ आज तुलसीराम आचार्यज्यूले। र यही पुस्तकबाट मैले हजुरहरूलाई यो ज्ञान साभार गराउँदैछु। अवश्य पनि सुनेर ज्ञान लिन सक्नुहुनेछ। एकादश अध्याय चाणक्य नीति। दातृत्वं प्रियवक्तृत्वं धीरत्वमुचितज्ञता अभ्यासेन न लभ्यन्ते चत्वारः सहजा गुणाः। दान शक्ति, यदि दान गर्ने शक्ति अथवा दानी प्रवृत्ति, प्रिय बोल्नु, एकदम मिठो वाणी, धैर्यता युक्त हुनु, धीर हुनु र उचितको ज्ञान, उचित र अनुचितको ज्ञान छुट्याउन सक्नु, यस्ता कुराहरू भने अवश्य पनि अभ्यासबाट मात्रै हुँदैन। यी जन्मजात नैसर्गिक गुण हुन्, भित्रैबाट आउने गुण हुन्। यस्ता स्वाभाविक गुण हुन्छन् हरेक व्यक्तिमा। अभ्यासले केही क्षणको लागि फरक भए तापनि वास्तविकता भित्रैबाट आउनै पर्छ। यी सज्जनका गुणहरू पनि मान्न सकिन्छ यिनलाई। आत्मवर्गं परित्यज्य परवर्गं समाश्रयात् स्वयमेव लयं याति यथा राज्यमधर्मतः। जसले आफ्नालाई छोडेर अर्काको आश्रय लिन्छ त्यो स्वयं नष्ट हुन्छ, जस्तै पापले राज्य नष्ट हुन्छ। त्यही भएर भनेको छ, त्यो धरधरी रुवाओस्, आफ्नो मान्छे आफ्नै हुन्छ भनेर गीतै पनि चलेको छ। हस्ति स्थूल तनुः सचाङ्कुशवशः किं हस्ति मात्रो कुशो दीपे प्रज्वलिते प्रणश्यति तमः किं दीपमात्रं तमः। वज्रेणापि हतः पतन्ति गिरयः किं वज्रमात्रं नगा स्तेजो यस्य विराजते स बलवान् स्थूलेषु कः प्रत्ययः। यस्ता राम्रा श्लोकहरू छन्। अवश्य पनि ज्ञानीजनहरूले सुन्ने लायकका कुराहरू छन्। उल्टापुल्टा भिडियो सुन्नुभन्दा यस्तै यस्तै भिडियो सुनेर आत्मा प्रज्वलित पार्नुहोस्, ज्ञानको दीपक जलाउनुहोस् आत्माभित्र। युगौँ युगसम्म चाहिने ज्ञानका कुराहरू छन् यस ग्रन्थमा। हात्तीको स्थूल मोटो शरीर छ, तर पनि त्यो अङ्कुशको वशमा रहन्छ। के हात्तीको समान अङ्कुश छ? दियो बल्न साथ अन्धकारको नाश हुन्छ, के दियो अन्धकारको समान छ? वज्रले पर्वत लडाउँदछ, के वज्र पर्वत जत्रै थियो र? जसमा तेज विराजमान छ, जसमा शक्ति छ, जसमा युक्ति छ, बुद्धि छ, त्यही बलवान हुन्छ। मोटोमा मात्र अथवा ठुलो साइजले मात्र, आकारले मात्र यहाँ ठुलो सानो, धनी गरिब अथवा उत्तम अनुत्तम, उचित अनुचित छुट्याउनु व्यर्थ छ, किनकि गुणवत्ता र बुद्धिमत्ता सबै कुराको यहाँ विचार गर्नुपर्ने हुन्छ। सानो मान्छे भएर पनि ठुलो अङ्कुशको भरमा त्यत्रो ठुलो हात्तीलाई पनि बसमा पारिदिन्छ। कलौ दश सहस्राणि हरिस्त्यजति मेदिनीं तदर्थं तदर्थं जाह्नवी तोयं तदर्थं ग्रामदेवताः। 10,000 वर्ष कलियुगमा सकिएपछि विष्णुले पृथ्वीलाई त्यागिदिनेछन्। त्यसको आधा भएपछि गङ्गाजीको जलले मुक्ति दिने शक्तिलाई छाडिदिन्छन्। जो पवित्रता मानिएको छ गङ्गाजीमा, त्यो शक्ति, त्यो पवित्रता नष्ट हुनेछ। यसको आधा व्यतीत भएपछि, त्यसपछि पनि आधा व्यतीत भएपछि ग्राम देवताहरूले छोड्नेछन्, गाउँलाई नै त्याग गरिदिनेछन्। त्यसपछि के हुन्छ भक्तजनहरू आफै अवश्य पनि बुझ्नुहोला। गृहासक्तस्य नो विद्या न दया मांसभोजिनः। द्रव्यलुब्धस्य न सत्यं न स्त्रैणस्य पवित्रता। घरको काममा अत्यन्त लीन हुनेलाई विद्या हुँदैन, मासु खानेलाई दया हुँदैन, धनमा जो लोभी छ त्यसमा सच्चाइ हुँदैन र व्यभिचार गर्ने व्यक्तिमा पवित्रता हुँदै हुँदैन। न दुर्जनः साधु दशामुपैति बहुप्रकारैरपि शिक्षमाणः आमूलसिक्तः पयसा घृतेन न निम्बवृक्षो मधुरत्वमेति। दुर्जनलाई धेरै प्रकारले सिकाए पनि त्यो साधुता अथवा साधुको अवस्थामा प्राप्त हुँदै हुँदैन। जस्तै निमको रुखलाई जरादेखि नै दुध घिउले नै जस्तै सिन्चियोस् तर पनि त्यो मधुरतामा प्राप्त हुँदै हुँदैन। अन्तर्गत मलो दुष्टस्तीर्थ स्नान शतैरपि न शुध्यति यथा माण्डं सुरया दाहितं च तत्। जसको हृदयमा पाप छ, जसको हृदय नै दूषित छ अथवा ताप आदिले युक्त छ, त्यस्तो दुष्टले सयौं पल्ट तीर्थ स्नान गरे पनि शुद्ध हुँदैन। जस्तै मदिराको भाँडो आगामा जलाए पनि त्यो शुद्ध मानिँदैन, या त जलेर भाँडै खतम हुन्छ। तर जति अगाए पनि, जति तताए पनि, जति सेकाए पनि, जति माझे पनि त्यो मदिराको भाँडो कहिले शुद्ध पवित्र मानिँदैन। न वेत्थि यो यस्य गुणप्रकर्ष सतं सदा निन्दति नात्र चित्रं यथा किराती करिकुम्भलब्धां मुक्तां परित्यज्य बिभर्ति गुञ्जां। जो जसको गुणको यथार्थ उत्तमतालाई जान्दैन त्यो निरन्तर त्यसको निन्दा गर्दछ। यो आश्चर्य छैन कि जस्तै भिल्लिनीहरू हात्तीका मस्तकको मोती छोडेर राति गेडी लगाउँदछन्। ते तु संवत्सरं पूर्णं नित्यं मौनेन भुञ्जति भुञ्जति युगकोटिसहस्रं ते पूज्यन्ते स्वर्गविष्टपि। संसारमा जो पुरा सालभरि यानि कि वर्षभरि नै सदा मौन भएर भोजन गर्दछन् ती कोटी युगसम्म नै स्वर्गलोकमा पूजिन्छन्। मौन रहनुको अर्थ चुप लाग्नु मात्र नहुन सक्छ, कसैलाई दोष नदिनु, कसैको मन नदुखाउनु, जस्तो जे पाकेको छ त्यसैमा सन्तुष्ट हुनु भनिएको अर्थ यहाँ बुझ्न सक्नुपर्ने हुन सक्छ। काम क्रोधं तथा लोभं स्वादं शृङ्गार कौतुके अतिनिद्राति सेवा च विद्यार्थी ह्यष्टवर्जयेत। काम क्रोध लोभ मिठो पदार्थ श्रृङ्गार तमासा अति निद्रा र अति सेवा यी आठलाई विद्यार्थीले छोडिदिनु पर्दछ। किनकि कुनै पनि हुन त सबैले छोड्नु सक्ने राम्रो हो, हरेकका लागि काम क्रोध लोभ यस्ता कसैलाई पनि फाइदा हुँदैन, तर विद्यार्थीहरूको लागि त अझ, किनकि भविष्य निर्माता भविष्यका कर्णधार हुन्छन्, त्यसैले उनीहरूलाई अझ विशेष यहाँ बताइएको छ, सङ्केत गरिएको छ। उनीहरूमा यदि काम क्रोध लोभ मिठोमा भुल्ने, मिठो पदार्थ, श्रृङ्गार तमासा हेर्नु अथवा अति निद्रा अथवा अति सेवा यस्तो खालको मात्रै भाव भयो भने उनीहरूले आफ्नो पाठ्यक्रममा ध्यान दिन सक्दैनन् अथवा आफ्नो जो आफूले जान्नुपर्ने हो, जो आफ्नो आवश्यक कार्य हो त्यसको लागि उनीहरू तल्लीन हुन नसक्न सक्छन्। त्यसैले यस्ता कुरामा विद्यार्थीहरूले अवश्य पनि ध्यान दिनु। अकृष्टफलमूलानि वनवासरतिः सदा कुरुते हरः श्राद्ध मृषि विप्रः स उच्यते। कहिल्यै पनि नजोतिएको भूमिबाट उत्पन्न भएको फल अथवा मूल कन्दलाई खाएर सदा वनवासमा प्रीति गर्ने, प्रतिदिन श्राद्ध गर्ने यस्ता ब्राह्मण ऋषि कहलाउँछन्। कसैको भार नभएर, कसैको अन्न नखाएर, कसैको खेतीपातीलाई हानि नोक्सानी नपुर्याएर, कसैबाट भिक्षा नमागेर, कसैको पनि ऋणी नभइकन, जो नजोतिकन जो वनमा उम्रेका आफै कन्दमूलहरू हुन्छन्, जडीबुटीहरू हुन्छन् अथवा कुनै त्यस्ता फलहरू हुन्छन्, त्यस्तो मात्र सेवन गरेर आफ्ना नित्य कर्महरूमा अध्यात्ममा तल्लीन भएर सबै विषय वासनाहरूबाट विरक्त भएर केवल मोक्षहरूको लागि मोक्ष प्राप्त गर्ने उद्देश्य लिएर जो ईश्वरको भक्त भएका हुन्छन्, ईश्वरमा तल्लीन रहेका हुन्छन्, त्यस्तालाई नै परम पवित्र साधु अथवा ऋषि भन्न यहाँ योग्य छन् भनिएको छ। एकाहारेण सन्तुष्टः षट्कर्म निरतः सदा ऋतुकालाभिगामी च स विप्रो द्विज उच्यते। एक छाक भोजनले सन्तुष्ट रहने, छ कर्म पढ्नु, यज्ञ आदि गर्नु, यज्ञ आदि गराउनु, दान दिनु, दान लिनु, सधैँ तत्पर रहनु यस्ता कार्यहरूमा, ऋतु समयमा मात्र स्त्री प्रसङ्ग गर्ने यस्ता ब्राह्मणहरू द्विज कहलिन्छन्। लौकिकी कर्मणि रतः पशूनां परिपालकः वाणिज्य कृषिकर्ता यः स विप्रो वैश्य उच्यते। सांसारिक कर्ममा रत भएका पशुहरूको पालन र खेती गर्ने ब्राह्मण वैश्य कहलाउँछ। किनकि पहिला पहिला हरेक वर्णाश्रम अनुसार आफ्ना आफ्ना काम कार्यहरू विभाजन हुन्थे, अहिले सबै यहाँ मिश्रित भएका छन्। लाक्षादि तैल तिलानां कौसुम्भ मधुसर्पिषां विक्रेता मध्यमांसानां स विप्रः शूद्र उच्यते। लाहा आदि पदार्थ, तेल, नीर, कुसुम, मह, घिउ, मदिरा, मासु जसले यसको व्यापार गर्छ त्यो ब्राह्मण शूद्र कहलाउँछ। यस्ता व्यापारमा कार्यमा लाग्ने कहिले पनि ब्राह्मणको कर्म मानिएको छैन। आजकल हरेकले आफ्नो आफ्नो अर्थ लगाइरहेका हुन्छन्, शास्त्रलाई पनि मरोडेर आफ्नो आफ्नो मतलबका कुराहरू साधन तत्पर रहन्छन्। यो भनेको कलियुग हो। परकार्य विहन्ता च दाम्भिकः स्वार्थ साधकः छली द्वेषी मृदुः क्रूरो विप्रो मार्जार उच्यते। अर्काको कामलाई नाश गर्ने, अहङ्कारी, आफ्नो कामलाई मात्र साधने, आफ्नो कार्य मात्र सिद्ध गर्ने, छल कपट गर्ने, क्रोधी स्वभाव, बाहिर राम्रो पवित्र परम कोमल शान्त देखिए तापनि भित्र निष्ठुर खालको स्वभाव हुने त्यस्ता व्यक्तिहरू, त्यस्ता ब्राह्मणहरू यदि छन् भने ती बिराला कहलाउँछन्, किनकि त्यस्ता कहिले पनि सच्चा ब्राह्मण हुन सक्दैनन्। वापी कूपतडागा नामारामसुरभीष्मणाम् उच्छेदने निराशङ्कः स विप्रो म्लेच्छ उच्यते। यदि इनार, कुवा, तलाउ, बगैँचा, देवालय यिनलाई तोड्नमा जो निर्भय छ त्यही ब्राह्मण म्लेच्छ कहलाउँछ। यदि ब्राह्मण भएर पनि अथवा ब्राह्मण नभएर पनि जसले कुवा, इनार, तलाउ, बगैँचा, कुनै देवालयहरू, कुनै मन्दिरहरूमा, मठ मन्दिरहरू, मस्जिदहरू, जो पवित्र भूमि, स्कुलहरू यस्ता जो आवश्यक छैन त्यस्ता चिजहरूलाई जहाँ धर्मको केन्द्र, आस्थाको केन्द्र मानिएका हुन्छन्, यस्ता चिजहरूलाई तोडफोड गरेर, मरोडेर, शालिगहरूलाई भत्काएर कहिले पनि ती ब्राह्मण कहलाउँदैनन् अथवा कुनै पनि ज्ञानी बुद्धिमान व्यक्ति कहलाउँदैनन्। ब्राह्मण मात्र पनि नभनौँ कलियुगमा, बुद्धिमान अथवा सबैको शुभचिन्तक, देशको हितकारक त्यस्ता व्यक्तिहरूलाई कहलिन्नन्। सबैभन्दा तुच्छ व्यक्ति मानिन्छन्, म्लेच्छ समान मानिन्छन्। देवद्रव्यं गुरुद्रव्यं परदाराभिमर्शनं निर्वाह सर्वभूतेषु विप्रश्चण्डाल कथ्यते। देवताको द्रव्य, गुरुको द्रव्य जसले हर्दछ, हरण गर्दछ, अर्काकी स्त्रीसँग जसले प्रसङ्ग गर्दछ, जो परस्त्री गमन गर्दछ भन्न खोजिएको छ यहाँ, र सबै प्राणीमा छ्यानब्यान नगर्नेछ त्यो ब्राह्मण चाण्डाल कहिन्छ। त्यस्तालाई ब्राह्मण भन्नु कदापि उचित छैन, किनकि जन्मले मात्र ब्राह्मण भन्न मिल्दैन। जो कर्मले हिँड्छ भने त्यस्तालाई ब्राह्मण नभन्नु भनिएको छ शास्त्रले पनि। देयं भोज्यधनं सदा सुकृतिभिर्नो सञ्चयस्तस्य वै श्रीकृष्णस्य बले स विक्रमपतिरद्यापि कीर्तिस्थितः। अस्माकं मधुदानभोगरहितं नष्टं चिरात् सञ्चितं निर्वाणादिति नैजपादयुगलं धर्यन्ते हि मक्षिका, धर्यन्ते हि मक्षिकाः। यस्ता श्लोकहरू छन् बुझ्नेहरूलाई। पुण्यवानहरूले सधैँ भोजन धन दान गर्नुपर्दछ, किनकि आफूले कमाएको दशांश हवन अथवा दशांश दान धर्म कर्मलाई पनि गर्नु भनिएको छ। 24 घन्टामा 1 घन्टा भए पनि, आधा घन्टा भए पनि अथवा केही समय भए पनि सेवा, धर्म, दया अथवा भगवान भगवत चिन्तनको लागि, आत्मचिन्तनको लागि निकाल्नु भनिएको छ। जसले त्यति पनि गर्न सक्दैन भने त्यो के मानव चोला हुन्छ र? यसको सञ्चय गर्नु हुन्न। श्रीकृष्णको बलियो र विक्रमादित्यको कीर्ति आजसम्म पनि स्थित छ। दान भोग आदिले रहित भई धेरै दिनदेखि सञ्चित गरेको हाम्रो मह नष्ट भयो भनी माहुरीहरू मधुनाश भएको पीरले दुवै खुट्टा रगड्दछन्। किनकि बेचारा मौरीहरूले मेहनत गरेर कहाँ कहाँबाट महबाट फुलहरूबाट रस चुसेर अत्यन्तै मेहनत परिश्रम गरेर आफ्नो घर मह सबै तयार पार्दछन् र स्वार्थी मानवहरूले निकालेर खाइदिन्छन्। मानव त मानव भन्नु मात्र रहे, के बोल्ने। यस्ता यस्ता ज्ञान कुराहरू अवश्य पनि सुन्दै जानुहोला। भिडियो मैले बनाइरहेको छु, बनाइँदै जानेछु। 17 अध्यायसम्म छ। आज 11 अध्याय जस्ताको तस्तै हजुरहरूलाई मैले वाचन गरेर सुनाएँ। यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्न, लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता गूढ रहस्यमयी पराविद्या सम्बन्धी कुनै पनि यहाँ सामग्रीहरू हेर्न सक्नुहुनेछ। यदि आफ्नो अमूल्य सल्लाह सुझावहरू छन् भने पनि अवश्य पनि दिन सक्नुहुनेछ। र यदि सम्पर्क गर्न चाहनुहुन्छ, यदि आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, अनलाइन ज्योतिष परामर्श लिन अथवा अनलाइन ज्योतिष सिक्न, छन्द कविताहरू सिक्न सुन्न चाहनुहुन्छ, आफ्ना छन्द कविताहरू यस च्यानलमा प्रसारण गराउन चाहनुहुन्छ भने पनि अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि डिस्क्रिप्सनमा नम्बर पनि राखिदिएको छु र मेसेन्जर, वाट्सएप, फेसबुक कुनै पनि माध्यमबाट सम्पर्क राख्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।